सायद अब यही नै अन्तिम पल्ट होला जहाँ हामी एक अर्कालाई बेलगाम जिन्दगी बाँचेको देख्न सक्छौँ। सायद अब यही नै अन्तिम पल्ट होला जहाँ हामी एक अर्कालाई बेलगाम जिन्दगी बाँचेको देख्न सक्छौँ। सुन जस्ता पहेँलादेखि मोती जस्ता सेतै खितखिते दाँत देखाउँदै हाँसेको देख्न सक्छौँ। कोही साँच्चै पिएर, कोही साँच्चै पिएर, कोही नपिएर पनि पिए जस्तै गरी हल्लिएर, नाच्नै नजाने पनि पुरा संसार बिर्सिएर ढङ्ग ढङ्गका नाच धरती बजारी नै गरेर उफ्री उफ्री नाचेको देख्न सक्छौँ। सायद अब यही नै अन्तिम पल्ट होला जहाँ हामी एक अर्कालाई मन खोलेर जिन्दगी बाँचेको देख्न सक्छौँ। याद छ नि, याद छ नि तिमीलाई कलेजको पहिलो दिन एक अर्कालाई अन्जान हुँदै भेटेको छिन्। याद छ नि तिमीलाई कलेजको त्यो पहिलो दिन एक अर्कालाई अन्जान हुँदै भेटेको छिन्। हाय, म विमर्श। हेलो, आम सुभाष। तोरीको तेल चपक्क लगाएर छड्के सिउँदो कोरेको मेरो कपाल अनि घाँटीसम्म टिपिक्क हुने गरी टाक लगाएको मेरो कोटी सर्ट, जेल लगाएर हिमाल जस्तै ठडिएको तिम्रो त्यो केस, आँखामा कालो टी सर्ट कोतारिएको प्यान्ट अनि यत्रा यत्रा बल्ड्याङ्ग्रे जुत्ताको त्यो तिम्रो भेष। देख्दै फरक ध्रुवका हामी कसले सोच्या थियो र साथी बन्दैछौँ यति दामी। अनि अझ कसले सोच्न सक्ला र म जस्तो बेढङ्गेले आज केही लेख्दैछ शब्द छानी छानी, जानी नजानी, यताउति तानी तानी। ए साथी, सायद अब यही नै अन्तिम पल्ट होला, सायद अब यही नै अन्तिम पल्ट होला जहाँ हामी एक अर्कालाई दुःख सारा भुलेर खित्का छोडी हाँसेको देख्न सक्छौँ। भोलिदेखि जिन्दगीको दौडमा तिमी पनि एक धावक बनेर भर्ना हुनेछौ। भोलिदेखि जिन्दगीको दौडमा तिमी पनि एक धावक बनेर भर्ना हुनेछौ। नसके तिमी कछुवा, सके दौडने एउटा अर्ना हुनेछौ। अनि फेरि तिमीलाई समय कहाँ मिल्छ र? अनि फेरि तिमीलाई समय कहाँ मिल्छ र? सब कुरा यादमा बन्नेछन् अनि ती मिठा यादहरूले दिने अनुहारमा तिम्रो त्यो एक मुस्कान, अनि ती मिठा यादहरूले दिने तिम्रो अनुहारमा त्यो एक मुस्कान तिम्रो जिन्दगीको दौडको साहस बन्नेछन्, तिम्रो जित नजिकको आभास बन्नेछन्। ए साथी, तिमी आउँछौ होइन? तिम्रो यादहरूको पुस्तकालयमा अझ एउटा मिठो याद समावेश गर्न। सायद अब यही नै अन्तिम पल्ट होला जहाँ हामी एकअर्कालाई बेलगाम जिन्दगी बाँचेको देख्न सक्छौँ।